नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै समाजका विभिन्न पक्षहरू केलाउने गर्छौँ। आर्थिक सामाजिक पाटोको समाचार जन्य सामग्री प्रस्तुत मात्रै गर्दैनौँ, योसँग सरोकार राख्ने राजनीतिज्ञ विशेषज्ञ लगायतको धारणा समेत लाइभ मार्फत प्रस्तुत गर्ने गर्छौँ। पछिल्लो समय सरकारले ल्याएको बजेटमाथि छलफल चलिरहेको छ। बजेटमाथिको छलफल चल्दै गर्दा कतै यो छलफलले सत्ता गठबन्धनमा खटपट त आउने होइन, सत्ता गठबन्धन ढलेर फेरि सत्ताको समीकरणमा फेरबदल देखिने त होइन भन्ने सिराबाट समेत चासो र चिन्ता व्यक्त गरिँदैछ। बजेटमा सत्ता गठबन्धनबाटै चर्को असन्तुष्टि व्यक्त भइरहँदा कतिपयले आरोप लगाइरहेका छन्। प्रमुख प्रतिपक्षी दल र विपक्षमा रहेका दलका सांसदहरूले आरोप लगाइरहेका छन्, यो बजेट सत्ता गठबन्धनका शीर्ष नेताहरूको जिल्लामा केन्द्रित गरियो, सर्वाधिक रूपमा नेता कार्यकर्ता मुखी बनाउँदै दुरुपयोग गर्न खोजियो, राज्य कोषमाथि दोहन गर्न खोजियो, देश समृद्ध बनाउने, जनतालाई खुसी र सुखी बनाउने खाकाका रूपमा बजेट आएन भनेर चर्को आलोचना बजेटले झेल्नु परिरहेको छ। बजेटमाथि आलोचना प्रतिपक्षीको मात्रै छैन, सत्ता पक्षकै चर्को आलोचना यति बेला अर्थमन्त्री वर्षमान पुन र बजेट ल्याउन नेतृत्वदायी भूमिका खेलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेप्नु परिरहेको छ। यता बजेटको चासो व्यक्त भइरहेको छ। बजेटमाथि छलफल करिब करिब अन्तिम अवस्थामा छ, अर्थात् बजेटमाथिको छलफल आजै सकिँदैछ। बजेटमाथिको छलफल सकिसकेपछि मन्त्रालयगत रूपमा मन्त्रीहरूले जवाफ दिनेछन् र बजेटमाथिको छलफल एउटा औपचारिक प्रक्रिया मात्रै हो, किनकि बजेटमा दिएका छलफल, सदनमा उठाएका प्रश्न संशोधन मार्फत बजेटमा समाविष्ट हुन्नन्, हुँदैनन्। हाम्रो संसदीय अभ्यासमा यो छलफल केवल कर्मकाण्डी हो, एउटा औपचारिक प्रक्रिया मात्रै हो। यसले बजेटमा कुनै पनि प्रभाव पार्न सक्दैन, कुनै पनि दबाब दिन सक्दैन, संशोधन गराउन सक्दैन। कतिपय सांसदले यसै कारण भन्न थालेका छन्, बजेट बहिष्कार गर्छौँ, बजेटमाथिको छलफल के काम, हाम्रा सुझाव, हाम्रा गुनासो, हाम्रा चासोहरू सम्बोधनै नहुने छलफलको अर्थ के भन्ने तरिकाले समेत यहाँ विभिन्न विचार अभिव्यक्त भइरहेका छन्। बजेटमाथि छलफल चलिरहँदा, सदनमा आरोप प्रत्यारोपको जुवारी चलिरहँदा यति बेला संसद सचिवालयका कर्मचारीहरू नै आन्दोलित छन्। संसद सचिवालयका कर्मचारीहरूले अतिरिक्त समय काम गर्दाको सेवा सुविधा, पारिश्रमिक लगायतका विभिन्न भत्ताको माग उठाउँदै आन्दोलन गरिरहँदा संसद सचिवालयका कर्मचारीको मागलाई सम्बोधन गराउन भन्दै सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष सहित दलका प्रमुख सचेतकहरूले बैठक बसेका छन्, आश्वस्त पारेका छन्। संसद सचिवालयका कर्मचारीको माग सम्बोधन गराउने पनि भनेका छन्, तर आश्वासनबाट होइन, लिखित प्रतिबद्धता चाहिन्छ। अर्थमन्त्रीले, अर्थ मन्त्रालयले प्रतिबद्धता गर्नुपर्छ लिखित रूपमा भन्ने अडान राख्दै यति बेला आन्दोलनरत कर्मचारीले संसदका महासचिवको कार्यकक्ष नै घेराउ गरेका छन्। संसदका महासचिवको कार्यकक्ष घेराउ गर्ने आजको आन्दोलन कस्तो देखियो त? अनि कर्मचारीहरूले किन आन्दोलन गरेका छन्, के का लागि आन्दोलन गरेका छन् त? उनीहरूको प्रतिक्रिया सहित संसद सचिवालयका महासचिवको कार्यकक्ष घेराउको आन्दोलन देखाउँछु अबका क्रममा, यो हेरौँ।
पत्र आइसकेका छैन, त्यसैले हामी घोषित कार्यक्रममा सहभागी छौँ र यो हाम्रो निरन्तर भोलि पनि रहन्छ। आज 5 बजेसम्म हामी हेर्छौँ, त्यसपछि भोलिका कार्यक्रम हामी जो घोषणा गरेका छौँ त्यसमै जान्छौँ। भोलि पनि हाम्रो कार्यक्रम यही नै छ। भोलि आधा घन्टा लम्बाएर हामी 12 बजीसम्मको छ कार्यक्रम। यसमा सम्पूर्ण कार्यालय सहयोगीदेखि यहाँ मैले सहसचिवज्यूहरूसम्म पनि देखेको छु, स्वतस्फूर्त उहाँहरू चाहिँ आउनु भएको छ। यसको लागि चाहिँ कर्मचारी युनियनको तर्फबाट म धन्यवाद दिन चाहन्छु। आओस्, हामीसँग हतियारसहित पनि आउँछ भने हामी चाहिँ त्यसको लागि चाहिँ हामी तयार छौँ।
हेलो सर। के सर?
सामूहिक राजीनामाको लागि पनि हामी तयार छौँ।
ए ल ल ल, हुन्छ, म पठाइदिइहाल्छु वाट्सएप ल।
यो कार्यपालिकाले संसदलाई आदेश दिन चाहिँ पाउँदैन, सक्दैन, यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यसैले र अर्को हाम्रो छुट्टै हामी निजामती ऐनसँग पनि हामी गाइडेड छैनौँ। हामी सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र नियमावली 65 अन्तर्गत हामी कार्यरत छौँ। त्यसको ऐनले पनि हामीलाई छुँदैन, त्यही भएर नडराउँ साथीहरू। हामी आज कार्यालय समयभरि अब काम गर्छौँ, कालोपट्टि बाँधेर 5 बजेसम्मको अवस्थालाई हेर्छौँ। 5 बजेसम्म पनि सम्बोधन भएन भने 5 बजेपछि हामी स्वतःस्फूर्त रूपमा काम छोडेर जान्छौँ। यो निरन्तर रहन्छ, जहिलेसम्म लिखित सहमति आउँदैन यो हाम्रो कार्यक्रम जारी रहन्छ।
तपाईहरुले देखिरहनु भएको छ यो संसद सचिवालयका कर्मचारीहरूको आन्दोलन हो। उनीहरूले सेवा सुविधा अतिरिक्त समयमा उपलब्ध हुनुपर्ने जुन सेवा सुविधा छ र सँगसँगै संसदको ऐन नियमावली अनुसार आफूहरूले पाउने सेवा सुविधामा कन्जुसाइ गरिएको, संसदभित्रै हामी अन्यायमा परेको, न्यूनतम पारिश्रमिक लगायतका सुविधामा ठगिएको भन्दै उनीहरू आन्दोलित भइरहेका छन्। पटक पटक आन्दोलन चल्ने गरेको छ कर्मचारीहरूको। सेवा सुविधा लगायतका विभिन्न शर्तनामा अनुसारका सेवा सुविधा पाएनौँ भन्ने तरिकाले उनीहरूले आफ्ना आवाज उठाउँछन्, आन्दोलन गर्छन्। तर सम्झौता गर्ने प्रक्रिया पनि कतिपय अवस्थामा अगाडि बढ्छ, तर कार्यान्वयन नहुँदा यति बेला पनि संसद सचिवालयका कर्मचारी आन्दोलित छन् र उनीहरू लिखित प्रतिबद्धतासहित आफूहरूका माग अक्षरश पालना नहुँदासम्म आन्दोलित हुने र एउटा निश्चित समयावधिभन्दा बढी काम नगर्ने बताइरहेका छन्। अब यो आन्दोलनतर्फ दलका नेताहरूको, सांसदहरूको समेत ध्यान आकर्षण भएको छ। उनीहरूले यथाशक्य छिटो कर्मचारीका जायज माग सम्बोधन गराउनतर्फ सरकार र सरकारलाई खबरदारी पनि गरिरहेका छन्। सभामुख मार्फत संसदमै ध्यानाकर्षण गराइएको छ। अब तालुकदार मन्त्रालय, अर्थ मन्त्रालयसँग आर्थिक पाटोको सरोकार जोडिएकाले कस्तो तरिकाले यो आन्दोलनको सम्बोधन हुन्छ, कति के कति माग सम्बोधन हुन्छन्, यसको प्रतीक्षा भने जारी नै छ। यो भयो संसद सचिवालयका कर्मचारीहरूले आफूहरूको सेवा सुविधा र अतिरिक्त समयको विषयमा पुनरावलोकन गर्नु पर्यो भन्दै ध्यानाकर्षण गराउन आफूहरूका माग राखेर गरेको आन्दोलन। यति बेला पनि कर्मचारीको आन्दोलन जारी रहँदा बजेटमाथिको दफादार छलफल चलिरहेको छ। बजेटमाथिको छलफलका क्रममा सत्ता पक्षको बजेट, सत्ता पक्षका सांसद नेताको जिल्ला केन्द्रित बजेट, यो वितरणमुखी बजेट भयो, राज्य कोषमाथि दोहन भयो भन्ने विभिन्न सिराबाट बजेटले आलोचना झेल्नु परिरहेको छ। राप्रपाका अध्यक्ष समेत रहेका सांसदले बजेटमाथि चर्को असन्तुष्टि व्यक्त गरेका छन्। रोस्टममै उभिएर लिङ्गदेनले त बजेट पुस्तिका नै च्यात्ने सम्मको व्यवहार देखाए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट जुन सामान्य लाज घिनको ख्याल नगरी राज्य दोहन गर्ने खालको आएको, आफू कहिल्यै रिस नगर्ने, रिसाउन पनि नचाहने व्यक्ति यो बजेट हेरिसकेपछि, यो बजेट पुस्तिका हेरिसकेपछि रिसले आगो भएको अभिव्यक्ति संसदमै दिए। आखिर बजेटमाथि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आक्रोश किन त? अबका क्रममा राजेन्द्र लिङ्गदेनको यो अभिव्यक्ति।
सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले। यो मेरो मात्रै कुरा, मनको कुरा होइन। अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि 4टा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो यो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो भन्ने कुरा पनि नराख्ने, यहाँ जिल्लाको नाम छापेर धेरै देखिन्छ भनेर जिल्लाको समेत नाम नराखिकन पनि योजनाहरू राखिएको छ। अघि साथीहरूले दिनुभएको तथ्याङ्कभन्दा पनि फरक छ। 62-63 अगाडि यो उन्नत भनिएको व्यवस्था आउनुभन्दा अगाडि पनि योजना छनौटका प्रक्रियाहरू थिए। बस्ती तहबाट सुरु हुन्थ्यो। त्यस बेलाको बस्ती तह कल्पना गर्नुहोस्, अहिले त्यस बेला गाविस थियो। बस्ती तहबाट वडा, वडाबाट गाविस, गाविसबाट इलाका हुँदै झन्डै 8-9 वटा चरण पार गरेर आएपछि बल्ल योजना छनौट हुन्थ्यो। गोजीबाट र सोझै प्रक्रियाबाट मुस्किलले योजनाहरू समावेश हुन्थ्यो। अहिले त बजेट मन्त्रीको मुखबाट, गोजीबाट निस्कने चिर्कटोबाट, अनि यो विषयमा हामीले छलफल गरिदिनु पर्ने। त्यसकारण म भन्न चाहन्छु सभामुख महोदय, यो जुन काम अहिले मन्त्रीजीहरूले गरिराख्नु भएको छ, यो हामीले लामो समयदेखि यो प्रणालीमाथि जुन औँला ठड्याइराखेका छौँ त्यसलाई पुष्टि गर्छ। तपाईँहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्गदेनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नु भएको छ। नत्र भए तपाईँ जस्तै जनताको मत लिएर आएका यी प्रतिनिधिहरू कसैको निर्वाचन क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि योजना नपर्नु पर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौं पर्नुपर्ने के कारण हो? कुन विधि, कुन तरिकाले हो? त्यो कुरा त भन्नु पर्यो नि, थाहा दिनु पर्यो नि। तपाईँ जस्तै जनताको मत लिएर आएका प्रतिनिधिहरू, तपाईँले यो बजेट बनाउनु सँगसँगै विधि पनि भत्काउनु भएको छ। अब अर्कोले पनि मन्त्री हुन ढुकेर बस्नु पर्यो, अनि बनेपछि त्यसै गर्नु पर्यो। देशमा विधि भत्काउने जुन यो काम गर्नु भएको छ, मैले त फेरि पनि भन्छु धन्यवाद छ, छिटो गर्नुभएको छ तपाईँहरूले। यो छिटो यो भत्काउनलाई तपाईँले सहयोग गर्नुभएको छ। अब म सबै माननीय सदस्यहरूलाई र दलको नेताहरूलाई पनि आग्रह गर्छु, यो राज्य संरचना र यो निर्वाचन प्रणाली देशले धेरै थेग्न सक्दैन। हामी सबलाई थाहा छ यो निर्वाचन प्रणालीमा यस्तै हुन्छ। आज मन्त्री एउटा निर्वाचन क्षेत्रको हुने, प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको हुने। हेर्नुहोस्, आज प्रधानमन्त्रीलाई गोर्खा 2 भए पुग्छ, अरू मन्त्रीहरूलाई पनि आफ्नो निर्वाचन क्षेत्र भए पुग्छ। मन्त्रीजीहरूको सौदाबाजी हामीले सुनिराखेको थियौँ। मेरोबाट मात्रै धेरै हाल्दाखेरि यहाँ गाली गर्छन्, तपाईँकोमा मेरो 50 करोड हालिदिनुहोस्, मेरोमा तपाईँको 50 करोड हालिदिन्छु भनेर साटासाट गरेको कुरा पनि बाहिर आएको छ। यो त एउटा मन्त्रालयको कुरा होइन। तपाईँहरूले कुन प्रकारले यो बजेटमा सौदाबाजी गर्नुभएको छ, यो यति सानो ठाउँमा सार्वजनिक नहुने कुरा छैन र अरू सबै किताबहरू पढेपछि थाहा नहुने भन्ने कुरा छैन। त्यसकारण यो तपाईँहरूको गोजीको पैसा होइन, बाउले दिएको कमाइदिएको सम्पत्ति होइन। बाउले कमाइदिएको सम्पत्तिमा पनि मनपरी गर्न पाइन्न। दाजुभाइ सबलाई खुसी पार्नुपर्छ, सबैलाई मिलाउनुपर्छ। त्यसकारण म सबै नेता साथीहरूलाई, सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्छु, सल्लाहले कुनै विद्रोह बिना अब धेरै नोक्सानी नबिहोरिकन यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। सांसदले मन्त्री हुने जब व्यवस्था रहिराख्छ, अर्को चुनाव जित्नुपर्ने पिर र दबाव हुन्छ, फेरि मन्त्री हुनुपर्ने हुन्छ, त्यसको लागि निर्वाचन क्षेत्रमा केन्द्रित हुनु पर्यो। प्रधानमन्त्री पनि मैले अघि भने जस्तो एउटा निर्वाचन क्षेत्रको हुनु पर्यो, पहिले त त्यही जगबाट आउनु पर्यो। त्यो सानो एउटा भूगोलमा चुनाव नजितिकन त्यहाँका मान्छेलाई खुसी नपारिकन प्रधानमन्त्री हुने बाटो खुल्दैन। त्यसकारण मन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ, प्रधानमन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ। जबसम्म हामीले यो निर्वाचन प्रणाली परिवर्तन गर्दैनौँ त्यही भइरहेको छ। त्यसकारण अब सांसदले मन्त्री हुने होइन, सांसद विधि निर्माता भएर बस्ने र जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको बाटोमा जानुपर्छ। अनि यो सरकार ढलाउने र एउटा दलले अर्को दललाई चाकडी गरेर हिँड्नुपर्ने दिनको पनि अन्त्य हुन्छ र यस प्रकारको बजेट पनि बनाइराख्नु पर्दैन, यस प्रकारको बजेट पनि बन्दैन। किनभने प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको होइन, देशको हुन्छ। त्यसपछि पुरै देशका जनताले भोट दिनुपर्ने, देशको जनताको मत लिनुपर्ने भइसकेपछि प्रधानमन्त्री गोर्खा दुईको होइन, एउटा निर्वाचन क्षेत्रको होइन, झापा 5 को होइन, पुरा देशको हुन्छ र देशप्रति उत्तरदायी हुन्छ। हामी सबलाई थाहा छ, हामीले यो सब थाहा पाइकन यस्तो भद्दा निर्वाचन प्रणाली र राज्य संरचना बोकेर देशप्रति बेइमानी नगरौँ। हामी सबैले सहमतिबाटै, कसैको हारजितको विषय होइन, यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। यो अनावश्यक खर्चको भारीको रूपमा रहेको यो प्रदेश खारेज गरौँ। सङ्घीयता भन्ने विषयसँग, अधिकार तल लाने भन्ने विषयसँग राप्रपाको कुनै आपत्ति छैन। मैले पहिले पनि भनेको छु, सङ्घीयता भन्ने शब्द अधिकार डेलिभरीसँग, अधिकार हस्तान्तरणसँग सम्बन्धित विषय हो भने हाम्रो कुनै आपत्ति छैन। हामीले बारम्बार भनेका छौँ, स्थानीय तहलाई सबभन्दा बलियो बनाऊ, स्थानीय तह र केन्द्र मात्रै भएको राज्य संरचना निर्माण गरौँ। मैले बारम्बार भन्छु, यो हारजितको विषय होइन, देशलाई जोगाउने विषय हो। अब पुनर्विचार गर्ने बेला भयो।
यो थियो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति। उनी सदनमा यसरी आक्रोशित भए कि उनले बजेट पुस्तिका च्यातेर फाल्ने अभिव्यक्ति दिए र बजेट पुस्तिका च्याते पनि र भने यो देशको राज्य कोषको सम्पत्ति, बाउ बाजेको वीरताबाट आएको सम्पत्ति होइन, जसमा मनलाग्दी गर्ने हक प्रधानमन्त्री र मन्त्रीहरूलाई छैन। गोजीको पैसा, बाउले दिएको पैसा होइन, यस्ता सम्पत्तिमा मनलाग्दी रजाई गर्न पाइँदैन भन्ने सम्मको अभिव्यक्ति दिएका लिङ्गदेनले यतिसम्म पनि भने कि अब निर्वाचन प्रणाली संशोधन गरौँ, निर्वाचन क्षेत्रका मतदाता खुसी बनाएर उनीहरूलाई रिझाएर प्रधानमन्त्री मन्त्री बनुन्जेलसम्म यस्ता व्यथितिहरू चलिरहन्छन्। अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जाउँ, यसपछि प्रधानमन्त्री देशको हुन्छ अनि बजेटमाथिको अत्याचार अन्त्य हुन्छ भन्ने अभिव्यक्ति राजेन्द्र लिङ्गदेनले सदनबाट दिए र बजेटमाथि भइरहेको बजेटलाई सौदाबाजी गरेर आफू केन्द्रित आफ्ना केन्द्रित गरिएको वितरणमुखी बजेट सच्याउनुपर्छ भन्ने अभिव्यक्ति उनले दिँदै थिए। यता राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन मात्रै होइन, प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले समेत आक्रोश पोखे। उनले कर्णालीलाई हेपेको नेपालको कि धनुषाको मन्त्री भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठप्रति आक्रोश पोखे र प्रश्न उठाए, आखिर बजेट निर्माणमा किन भेग र मन्त्रीको एरिया सत्तारूढ दलका सांसद र शीर्ष नेताहरूको क्षेत्रमा बजेट खनाइएको छ त? यता राप्रपाले गम्भीर ध्यानाकर्षण गराएको छ, गम्भीर प्रश्न उब्जाएको छ। अबको क्रममा राप्रपाका प्रमुख सचेतक राजेन्द्र लिङ्गदेनको यो अभिव्यक्ति।
कर्णाली पारी छैन खेतबारी झमतारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा। आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय। आज म एउटा डाटा देखाउँछु यहाँ। सबभन्दा पहिला धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुषाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको। तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा केपी शर्मा ओली यो दलको सरकार सत्य पक्षको संसदीय दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ। यो कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अब म किन बजेट कम गर्नुभयो त, म एउटा यहाँ दुई तिनवटा कुरा भन्छु। कर्णालीको क्षेत्रफल सम्माननीय सभामुख महोदय 27 विषय नै केन्द्रित हो यो कर्णाली, यो सम्माननीयज्यूको विषयमै होइन, होइन सम्माननीयज्यू, म यहाँ मलाई बजेट किन आएन भनेर भन्दैछु।
मान्य सदस्य विषयमा केन्द्रित हुनुहोस्, क्षेत्रफलतिर नजानुहोस्, जनसङ्ख्या क्षेत्रफलतिर नजानुहोस्, म लाइन काटिदिन्छु। तपाईँको खास कन्सर्न विषय के त्यसमा जानुहोस् मान्यज्यू।
27,994 वर्ग किलोमिटर कर्णाली छ।
मान्य सदस्य, त्यहाँको जाति, जनजाति, जनसङ्ख्या, क्षेत्रफल यतातिर यो समयको लागि होइन।
होइन, बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 अरब, 27,000 वर्ग किलोमिटर भएकोमा।
ल मान्य सदस्य, समय सकियो, यहाँ बसौँ।
यो थियो राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको अभिव्यक्ति। उनी आक्रोशित थिए कारण कर्णाली प्रदेशमा समग्रतामा बजेट खुम्चाइयो अनि एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापामा बजेट खनाइयो र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको निर्वाचन क्षेत्र धनुषामा बजेट ओहिराइयो, जसका कारण यो आक्रोश पोखिएको थियो र यो आक्रोशित हुँदै कर्णालीको भूगोलको बारेमा बोल्दै गर्दा सभामुख देवराज घिमिरेले समेत हस्तक्षेप गर्ने परिस्थिति बन्यो र यति बेला राप्रपाका सबै नेताहरू आक्रोशित बनेका छन्। बजेट वितरणमा समानता भएन, देशलाई हेरिएन, भूगोललाई हेरिएन, विकासको आवश्यकतालाई हेरिएन, केवल निर्वाचन जित्ने अस्त्रका रूपमा सत्तारूढ दलका नेता केन्द्रित बजेट वितरण गरियो। के राज्यकोषमाथि यसरी ब्रह्मलुट मचाउन मिल्छ भन्ने प्रश्न राप्रपा लगायत प्रतिपक्षी दलका नेताहरूले उठाएका छन्। राप्रपाका नेता समेत रहेका सांसद दीपक बहादुर सिंहले समेत बजेटमा सत्ता पक्षकै विरोध र असन्तुष्टि देखिएको छ। यति बेला रासोपाका मन्त्रीहरूले नि खल्तीमा राजीनामा बोकेर हिँड्ने परिस्थिति किन बनिरहेको छ? यो कस्तो बजेट, यो कस्तो सरकार? आफ्नो जिल्लामा मात्रै बजेट हालेर प्रधानमन्त्रीले हिजो गरेका उद्योग, रोगडा उद्योग सञ्चालन गर्ने प्रतिबद्धतामा समेत किन मन्त्रीले भूमिका खेलेनन्, काम गरेनन्, अब तिनीहरूलाई के गर्ने भन्ने सम्मका प्रश्न उब्जाएका छन्। अबका क्रममा राप्रपाका नेता एवं सांसद दीपक बहादुर सिंहको यो अभिव्यक्ति।
बारेमा ज्यादै नै गन्थन भइराखेको छ। सरकार बनाउने ठुलो पार्टी पनि विरोधमा गइराखेका छन् र अर्को चाहिँ रविजीको पार्टी राजीनामाको मिति लेख्न बाहेक खल्टीमा बोकेर आइराखेको छ। कस्तो बजेट हो? योभन्दा पहिलाको सरकारले 4वटा जिल्लामा 35% बजेट हालेको थियो भनेदेखि अहिलेको यो सरकारले ती नेताको त हाल्यो हाल्यो सरकार पक्षकोले र मन्त्रीज्यूहरूले पनि पुग्ने मात्रामा आफ्नो क्षेत्रमा हालेको छ। हिजो प्रधानमन्त्रीज्यूले त्यो रोस्टमबाट पटक पटक हेटौँडा कपडा फ्याक्ट्री, बुटोल धागो कारखाना र गोरखखाली रबर कारखाना खोल्छु भनेको थियो, आर्मीलाई दिन्छु भनेका थियो, त्यो कता गयो यो बजेटमा? प्रधानमन्त्रीले भनेको कुराको पनि योजना आयोग र यी मन्त्रीहरूले गर्दैनन् भनेदेखि उहाँहरूलाई के गर्ने हो?
यो थियो राप्रपा नेता समेत रहेका सांसद दीपक बहादुर सिंहको अभिव्यक्ति। यति बेला राप्रपा अध्यक्षदेखि प्रमुख सचेतकदेखि नेता सांसदसम्म आक्रोशित छन्। बजेटमाथि समानताका हिसाबमा, आवश्यकताका हिसाबमा वितरण गरिएन, केवल सत्तारूढ दलका नेता र सांसद अझ मन्त्री केन्द्रित बजेट भयो भन्दै उनीहरूले असन्तुष्टि पोखिरहेका छन् र विगतमा प्रधानमन्त्रीले प्रतिबद्धता गरेका उद्योगहरूमा समेत बजेट र सञ्चालनको प्रतिबद्धता नआएर योजना आयोग र मन्त्रीहरूले के गरे, यिनीहरूमाथि अब के गर्ने भन्ने सम्मका नैतिक प्रश्न समेत राप्रपाका नेता एवं सांसद दीपक बहादुर सिंहले उब्जाइदिएका छन्। यति बेला बजेटमाथिको छलफल चलिरहेको छ। बजेटमा विभिन्न पक्ष र विपक्षमा टीका टिप्पणी भइरहेका छन्। यी केवल औपचारिकताका लागि मात्रै हुनेछन्। बजेटमाथि भएका टीका टिप्पणी, बजेटमा अभिव्यक्त भएका असन्तुष्टि, बजेट संशोधन हुनुपर्ने, खर्च कटौती गर्नुपर्ने लगायतका विषयका छलफल केवल औपचारिकताका निम्ति हुन्। बजेट हुबहु पारित हुनेछ। कुन प्रक्रियाबाट पारित हुन्छ, असन्तुष्टि कसरी सम्बोधन हुन्छन् भन्ने विषय भने यति बेला पेचिलो बनेको छ। बजेटमाथि गहन र गम्भीर छलफल चल्दै गर्दा नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले भने कर्णालीको वीरेन्द्रनगरमा, अर्थात् कर्णालीको राजधानी वीरेन्द्रनगरमा इनारमा डुबेर ज्यान गुमाएका दुईजना युवा र सँगसँगै केही समय अगाडि काठमाडौँमै इनार सफा गर्दा डुबेर ज्यान गुमाएका एकजना व्यक्तिको उदाहरण प्रस्तुत गर्दै दुर्घटनामा यसरी श्रमिकहरू जीवनस्तर सर्वेक्षण प्रतिवेदनको पछिल्लो डाटा केलाउँदै ज्यालादारीमा काम गर्ने मजदुरको संख्या 64.9% रहेको, तर यसरी जोखिम मोलेर जीवन गुमाउने गरी काम गर्ने मजदुरको बिमाको विषयमा, उनीहरूको दुर्घटना बिमाको विषयमा, क्षतिपूर्तिको विषयमा सरकार र सरकारलाई किन गम्भीर नबनेको? यसरी ज्याला मजदुरीमा एउटा जोखिम मोलेर श्रम गर्नेहरूको हक अधिकारको पक्षमा कसले हेर्ने, किन सरकारले भूमिका खेल्न सक्दैन भन्दै गम्भीर प्रश्न सदन मार्फत उब्जाएका छन्। अबको क्रममा काङ्ग्रेस महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माको यो अभिव्यक्ति।
राजधानी वीरेन्द्रनगरमा दुईजना युवा श्रमिकहरूको मृत्यु इनारमा डुबेर भएको छ। तोरण विक नाम गरेका एकजना स्थानीयवासीको इनार सफा गर्दै गर्दाखेरि 32 वर्षको विद्याप्रसाद रेग्मी र सोही ठाउँका 31 वर्षीय लक्ष्मी कँडेलको मृत्यु भयो। पहिला सफा गर्दै गर्दाखेरि बेहोस भए, बेहोस भएपछि अस्पताल लग्यो, अस्पतालमा उपचार हुँदै गर्दा अपराह्न मृत्यु भयो। सभामुख महोदय, कर्णालीमा मात्रै होइन, काठमाडौँमा पनि यो संसद भवनको 1 किलोमिटर भित्रैमा जेठको पहिलो सातामा भीष्म उप्रेतीज्यूको घरमा इनार सफा गर्ने क्रममा भोजपुरका गोपाल महत बेहोस भए, उपचार गर्न लगिएपछि उनको मृत्यु भयो। सभामुख महोदय, यो प्रकृतिका घटनाहरू हुँदै जान्छन्, सामान्य समाचार भित्री पृष्ठहरूमा समाचारहरू बन्छन्, हामी पढ्छौँ र बिर्सिन्छौँ। तर आज यो आकस्मिक रूपमा हिजोको घटनालाई आज आकस्मिक समयमा लिइराखेर म योसँग सम्बन्धित कानुनी, व्यवहारिक र राजनीतिक विषयहरूमा थोरै सभामुखज्यूको अनुमतिले प्रवेश गर्न चाहन्छु। नेपालको जीवनस्तर सर्वेक्षणको चौथो तथ्याङ्कीय प्रतिवेदन जो 79-80मा जो सार्वजनिक भयो सभामुख महोदय, त्यसले के भन्छ भने 64.9% श्रमिक चाहिँ अहिले पनि दैनिक ज्यालादारीमा काम गर्दैछन्। इनारमा डुबेको जस्तो घटना जब हुन्छ, भइसक्दै गर्दाखेरि तिनले पीडित पक्षले पाउनुपर्ने दुर्घटनाको बिमाको व्यवस्था छ? व्यवस्था छैन। क्षतिपूर्तिको कुनै प्रावधान हामीले कानुनी रूपमा गरेका छौँ? हामीले अझै गरेका छैनौँ। नेपाल सरकारले राष्ट्रिय व्यवस्थाजन्य सुरक्षा तथा स्वास्थ्य नीति 2076 जारी गरेको छ, तर लागू भएको छैन। व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यलाई ILO को 2022मा सम्पन्न बैठकबाट मौलिक हकको रूपमा अनुमोदन भएको छ, तर सदस्य राष्ट्रको हैसियतमा नेपालले यससँग सम्बन्धित अभिसन्धिहरू 155 र 187लाई अनुमोदन अझै पनि गरेको छैन। ट्रेड युनियनहरूले, सबै थरी ट्रेड युनियनहरूले यस सम्बन्धी दबाब दिँदै आएका छन्, तर सरकारले यस सम्बन्धी पहल गरेको छैन। सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी छुट्टै कानुन बन्यो भने के हुन्छ? त्यो कानुन बन्यो भने पहिलो कुरो जोखिमपूर्ण कामहरूको पहिचान हुन्छ, दोस्रो त्यस्ता कार्यहरू गर्दै गर्दाखेरि कार्यविधिहरू अपनाइन्छ, तेस्रो कुरो चाहिँ श्रमिकलाई त्यसमा काम लगाउँदै गर्दाखेरि जोखिमलाई अन्त्य गर्ने सन्दर्भमा एउटा निश्चित मापदण्ड बन्छ। त्यसपछि के हुन्छ? त्यो मापदण्ड बनिसकेपछि सामाजिक सुरक्षा कोष मार्फतबाट दुर्घटनाको बिमा लगायतका क्षतिपूर्ति पाउने व्यवस्थाहरूमा पनि हामी पुग्छौँ। नेपालको संविधानको धारा 34मा त्यस पछाडि सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन भन्ने जो छ सभामुख महोदय, त्यो ऐनको प्रावधानले के भन्छ भन्दाखेरि भने श्रमिकहरूलाई चाहिँ असङ्गठित क्षेत्रको श्रमिकलाई पनि समेट्ने भन्छ। केमा भन्दाखेरि भने योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा। तर त्यसमा समस्या के भएको छ भन्दाखेरि भने त्यही प्रावधानले के भन्छ भने श्रमिकको हालको ज्याला जुन छ 17,300, त्यसमा चाहिँ 2204 रुपियाँ श्रमिकले जम्मा गर्नुपर्छ। त्यो 2204 रुपियाँका लागि चाहिँ सरकारले 1014 रुपियाँ योगदान गर्नुपर्छ र श्रमिकले 1190 रुपियाँ। अहिले भर्खरै माननीय अर्थमन्त्रीज्यूले जुन बजेट ल्याउनु भयो, म प्रशंसा गर्छु। त्यो बजेटमा सरकारले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षामा को योजनामा आबद्ध गर्ने भनेको छ। तर म गम्भीर रूपमा प्रश्न पनि उठाउन चाहन्छु, त्यो आबद्ध गर्ने पनि भन्नुभएको छ, तर त्यो सरकारले जम्मा गरिदिनुपर्ने 1014 रुपियाँको जुन योगदान गर्नुपर्ने हो त्यसको लागि सरकारले पैसा छुट्याएको छैन। सम्माननीय सभामुख महोदय, घर निर्माण गर्ने श्रमिकहरू भनौँ या इँटाभट्टामा काम गर्ने श्रमिकहरू भनौँ, बिजुलीको पोल गाड्दै गरेका सार्दै गरेका श्रमिकहरू भनौँ, घरेलु श्रमिकहरू भनौँ, राहत शिक्षक भन्नुहोस्, सट्टा शिक्षक भन्नुहोस्, आंशिक प्राध्यापक भन्नुहोस्, विद्यालयको कर्मचारी भन्नुहोस्, महिला स्वयंसेविका भन्नुहोस्, अनि समग्र क्षेत्रमा अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरू भन्नुहोस्, सबको अवस्था के छ भने आयको सुरक्षा, उसको जीवनको सुरक्षा, सामाजिक सुरक्षा अलपत्र छ।
सुन्निहाल्नुभयो नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माको सदनमा अभिव्यक्त विचार। हो, पक्कै पनि अनौपचारिक क्षेत्र अर्थात् जाला मजदुरीको क्षेत्रमा जोखिम उठाएर जीवन गुजाराका निम्ति, परिवार पाल्नका निम्ति श्रम गर्ने यी श्रमजीवी मजदुरको पक्षमा सरकार गम्भीर बन्नुपर्छ। उनीहरूको जीवनको सुरक्षा, उनीहरूको तलब सेवा सुविधा जागिरको सुरक्षा र उनीहरूले पाउनुपर्ने क्षतिपूर्तिको सुरक्षाका निम्ति सरकार जिम्मेवार र गम्भीर बन्नुपर्छ। सामाजिक सुरक्षा लगायतको क्षेत्रमा यो उठाएको प्रश्न गम्भीर छ, जायज छ। यसलाई सम्बोधन गराउन प्रधानमन्त्री, मन्त्रीदेखि सरकारका सरोकारवाला निकायहरूले यथाशक्य छिटो भूमिका खेल्नुपर्छ, किनकि 64.96% ज्यालादारीमा काम गर्ने, जोखिमयुक्त क्षेत्रमा काम गर्ने मजदुरहरूको पीडामा राज्य जिम्मेवार र गम्भीर बन्न सकेन भने हाम्रो राज्य कसका निम्ति? यो गम्भीर प्रश्न सदनमा उठान भएको छ। यसलाई उचित सम्बोधन गराउन, उचित व्यवस्थापन गर्न सरकार जिम्मेवार र गम्भीर बन्नुपर्छ। यता बजेटमाथि घनीभूत छलफल चलिरहेको छ। बजेटमाथिको छलफल सकिएर अब मन्त्रीहरूले आफूमाथि उठाएका, बजेटमाथि उठाएका प्रश्नहरूको जवाफ दिनेछन्। यसपछि बजेट पारित भएर एउटा औपचारिक प्रक्रियामा जानेछ र कार्यान्वयनको चरण सुरु हुनेछ। यति धेरै आलोचना झेलेको बजेट कसरी कार्यान्वयन होला, कुन सिराबाट पारित होला, गम्भीर प्रश्न यति बेला पनि रुमलिरहेका छन्। यति बेला नेपाली काङ्ग्रेसका नेता समेत रहेका सांसद प्रदीप पौडेलले बजेट शीर्ष नेताहरूको निर्वाचन केन्द्रित भएको भन्दै प्रश्न उठाए। यस्ता प्रश्न विगतमा पनि उठेका थिए, तर विगतका प्रश्नबाट सचेत बनाउनु पर्ने बजेट यतातर्फ ध्यान दिएन। सरकार मन्त्रीकै कारण सुशासन खलबलिएको छ, थप खलबलाइँदैछ। व्यवस्था र सङ्घीयतामाथि नै प्रश्न उठाउने काम किन गरिँदैछ भनेर प्रश्न सदनमा प्रदीप पौडेलले तेर्स्याए। खर्च गर्न नसक्ने कस्तो सरकार, कस्तो प्रशासन, राष्ट्रिय गौरवका आयोजना पनि वर्षौंदेखि अलपत्र छन्। यो कस्तो विकास खर्च अर्थात् कस्तो खर्च प्रणाली भन्दै सरकारको बजेट खर्चको विषयलाई समेत गम्भीरताका साथ ध्यानाकर्षण गराए। आखिर प्रदीप पौडेलले उठाएको विषय बजेटमाथि के थियो त? अबका क्रममा यो अभिव्यक्ति।
यो बजेटले यो कानुनी मर्यादा मापदण्ड उल्लङ्घन गर्ने प्रतिस्पर्धा गरिरहेको छ। योभन्दा अगाडि जम्मा चिन्ता क्षेत्रमा बजेट गयो भनेर संसदमा एकदमै धेरै हङ्गामा भएको थियो। त्यसबाट केही सिक्नुपर्नेमा अहिले त्योभन्दा बढी निर्वाचन क्षेत्र केन्द्रित बजेट हालिएको जस्तो देखिन्छ। अब त्यो मात्रै होइन, यो बजेटले आर्थिक, यो विनियोजनले आर्थिक अनुशासनलाई पालना गरेको देखिँदैन। खास गरी मन्त्रीज्यू र सरकारहरूको कारणले हाम्रो व्यवस्था र सङ्घीयतामाथि सबभन्दा बढी टीका टिप्पणी भइरहेको छ। कथनीमा एउटा कुरा गर्ने, सङ्घीयताप्रति असाध्यै धेरै प्रतिबद्ध भएको जस्तो देखिने, करणीमा त्यसको ठिक उल्टो हुने। त्यसैले यो सरकारको कारणले, मैले यो मात्रै भनिनँ, विगतका सरकारहरूका कारणले, मन्त्रीमण्डलमा बस्ने पात्रहरूका कारणले हाम्रो सुशासन खलबलिएको छ, सङ्घीयतामाथि प्रश्न उठेको छ र व्यवस्थामाथि प्रश्न उठेको स्थिति छ। करेक्सन गर्न कोही तयार छैन, खालि बोली मात्रै राखिएको छ। त्यसैले यो करेक्सन नगर्ने, व्यतिथि थप्ने प्रक्रिया बढिरहेको स्थिति छ। सबभन्दा पहिले पूर्वाधार तथा यातायात मन्त्रालयमा म जान चाहन्छु। हामीले चालु खर्च घटाउनु पर्ने छ होइन? अघिल्लो बजेटभन्दा यो पटकको बजेटमा भौतिक पूर्वाधार मन्त्रालयमा 10 अर्ब बजेट बढेको छ। आज विनियोजन शीर्षकमा जे जे जुन जुन मन्त्रालयको हामीले छलफल गरेका छौँ, सबैमा चालु खर्च बढेको स्थिति छ। राष्ट्रिय आवश्यकता के छ, विनियोजन कसरी भइरहेको छ? यो बजेटले, यो विनियोजनले भारतका पर्यटकहरू थलमार्गबाट ज्यादा आउँछन् कि चिनिया पर्यटकहरू आउने गरी हामीले सजिलो बाटो बनाउन लागिरहेका छौँ कि कृषि उत्पादन बजारसम्म पुर्याउनका निम्ति हामीले बाटो बनाउन खोजिरहेका छौँ कि हाम्रो पूर्वाधार विकास आर्थिक विकाससँग कहाँनिर जोडिएको छ? आर्थिक विकाससँग कहीँ कतै जोडिएकै छैन। खास गरी यो अर्थ मन्त्रालय, यो योजना आयोग अन्तर्गत यो चाहिँ बजेट छनौट समिति हुन्छ, रकम विनियोजन समिति हुन्छ, त्यसको कुनै बैठक सैठक भएको छैन। अर्थ मन्त्रालयले त्यहाँ सरोकारै नगरिकन बजेट ल्याउँछ अनि यहाँ प्रस्तुत गरिसकेपछि त्यहाँ लगेर त्यसैले भनेको हो भनेर पास गरिन्छ। त्यसकारण यस्तो विधिविहीनताको स्थितिले हामी कहाँ पुग्छौँ? यसमा यहाँ थुप्रै विषयहरू छन्। माननीय मन्त्रीज्यू, म हजुरलाई प्रश्न गर्न चाहन्छु। भाङ्गी पुल निर्माण 1 लाख रुपियाँ, 1 लाखमा पुल बन्छ? कति धेरै रणनीतिक सडकहरूमा जम्मा 5 लाख रुपियाँ छुट्याइएको छ। 5 लाख रुपियाँमा रणनीतिक सडक बन्छ? वसुन्धरादेखि धोबीसम्म रिङ रोड, धोबी खोलासम्म रिङ रोड विस्तार बजेट जम्मा 25 करोड। विष्णुमती करिडोर निर्माण बजेट जम्मा 1 करोड। सुर्खेतदेखि हुम्ला झडक जोड्ने सडकमा बहुवर्षीय होइन, सुर्खेतदेखि हुम्ला सडक जोड्ने जहाँ 450 किलोमिटरभन्दा बढी छ, बजेट जम्मा 19 करोड छुट्याइएको छ। यो त्यो योजना त बन्दैन, यो बजेट के हुन्छ? यी 5 लाखहरू के हुन्छन्? कोतरिन्छ, यसो बनाएको जस्तो गरिन्छ, बजेट पनि सकिन्छ, योजना पनि बन्दैन। यो शक्ति देखाउनका निम्ति ल्याइएको कुरा हो। त्यसैले बजेटले यसले सङ्घीयता विरोधी, सङ्घीयता उल्लङ्घन गरेर 20% योजनाहरू ल्याएको छ। 20% भन्दा बढी योजनाको डिपिआर भएको छैन। त्यो आवश्यक हो कि होइन? त्यसका लागि कति बजेट लाग्छ? राष्ट्रिय स्वार्थमा त्यो कामले कति योगदान पुर्याउन सक्छ? त्यसको कुनै पनि लेखाजोखा गरिएको छैन। अनि बाँकी जति पनि योजनाहरू छन् त्यसलाई त्यस निर्माणका निम्ति जति लागत लाग्ने हो त्यसको लागत अनुसार विनियोजन गरिएको अवस्था छैन। त्यसकारणले यसले हाम्रो राष्ट्रिय विकासमा त्यस्तो धेरै योगदान पुर्याउने स्थिति देखिँदैन। खर्च कटौतीको सन्दर्भमा डिजिटल प्रशासन निर्माण गर्नु पर्यो। पेपरलेस, तपाईँको फिजिकल्ली फेसलेस, यो अर्थको कर प्रणालीमा मात्र होइन, राजस्व प्रणालीमा मात्र होइन, प्रशासनमा हुनु पर्यो। हामीले यो प्रशासनलाई प्रविधिकरण गर्यौँ भने हामीले खर्च कटौती गर्न सक्छौँ। अनि बजेटमा के छ भने यो भत्ता अनि विशेष भत्ता, बैठक भत्ता, अनुगमन भत्ता, यो सबै शीर्षकमा बजेट राखिएको छ। अनि विविध खर्च भनेर पनि राखिएको छ। सबै शीर्षक आइसकेपछि फेरि विविध खर्च भनेर अर्को के चाहिँ खर्च हुन्छ? महालेखाको प्रतिवेदन अनुसार गएको 6 वर्षमा 35.5 अरब यो चाहिँ बजेट डिपिआरमा मात्रै खर्च भएको प्रतिवेदन उल्लेख छ परामर्शका लागि। गएको वर्ष मात्रै 3.5 अरब परामर्शका निम्ति खर्च भएको छ। डिपिआर गरिन्छ, परामर्शदाताले सुझाव दिन्छ, प्रतिवेदन दिन्छ, तर त्यो प्रतिवेदन एकातिर हुन्छ, योजना कार्यान्वयन अर्कैतिर हुन्छ। दिएको प्रतिवेदन ठिक हुन्थ्यो भने मेलम्ची खानेपानी योजनाको मुहान किन परिवर्तन गर्नु पर्थ्यो? नारायणघाट मोगलिन सडक बनाउन यति सकस किन हुन्थ्यो? मोगलिन पोखरा सडक बनाउन यति सकस किन हुन्थ्यो? रिङ रोड सडक बन्दै नबन्ने स्थिति कसरी हुन्थ्यो? त्यसकारण डिपिआर अथवा यो परामर्श लिने काम पहुँचका आधारमा गरिन्छ, कमिसनका निम्ति गरिन्छ। सबै योजनाका निम्ति परामर्शदाता नियुक्त गरिरहनु पर्दैन। हाम्रो प्रशासनले पनि धेरै कुरा जानेको हुन्छ। अनि अनिवार्य रूपमा परामर्शदाता राख्नुपर्ने सन्दर्भमा चाहिँ परामर्शदाताले दिएको प्रतिवेदनलाई हुबहु लागू गर्ने स्थिति बनाइनुपर्छ र यसमा पनि प्रशस्त खर्च कटौती गर्न सकिन्छ जस्तो मलाई लाग्छ। योजनालाई आवश्यक पर्ने पूर्ण लागत दिने भने हामीले भौतिक पूर्वाधार मन्त्रालयमा प्रशस्त खर्च कटौती गर्न सकिन्छ। म ग्यारेन्टीका साथ, ठोकुवाका साथ भन्न सक्छु, नेपालका ठुला योजना, गौरवका राष्ट्रिय योजना आजसम्म कुनै पनि समयमा पुरा भएको छैन। कुनै पनि प्रारम्भिक लागत जुन अनुमान गरिएको छ त्यो लागतभित्र पुरा भएको छैन। यति धेरै चालु खर्चले चलाएको यो निजामती प्रशासन के काम, सरकार के काम, संसद के काम, जसले 2.5 खरबको पुँजीगत बजेट खर्च गर्न सक्दैन। आजसम्म पुँजीगत बजेट एभरेजमा 65% को हाराहारीमा मात्रै छ। पुँजीगत बजेटको खर्च बढाउने गरी नीति किन ल्याउन सकिएन? पैसा नभएर देश नबनेको पनि त होइन रहेछ। पुँजीगत खर्च 35% नहुने भनेको त गम्भीर समस्याको विषय होइन।
यो थियो काङ्ग्रेस नेता एवं सांसद प्रदीप पौडेलको अभिव्यक्ति। उनी भन्दै थिए 35% पनि पुँजीगत खर्च गर्न सक्दैनौँ अनि देश बनाउने ध्वास के का लागि दिने। यति मात्रै होइन, उनले बजेट विनियोजन पनि अनावश्यक शीर्षकमा भएको एउटा आफ्नो हैसियत देखाउनका निम्ति कोतर्ने तरिकाले बजेट कनिका छर्ने तरिकाले वितरण गरिएको, जसले राज्य कोष मात्रै दोहन गर्ने सिद्ध्याउने उपलब्धि केही पनि नहुने भन्ने सम्मको प्रश्न उठाउँदै थिए। यही प्रश्न यति बेला हृदयराम थानीले पनि समेत उठाएका छन्। काङ्ग्रेस सांसद हृदयराम थानीले सिंहको मुटु भएको गृहमन्त्री कता सुतेका छन् भनेर गृहमन्त्रीमाथि प्रश्न मात्रै उठाएनन्, काङ्ग्रेसलाई धम्क्याएर ठूला घोटालाका फाइल किन नखोलेको भन्ने चेतावनी दिए र सँगसँगै कर्णालीलाई विभेद जारी राखे संसददेखि सिंहदरबारसम्म घेर्ने चेतावनीसम्म उनले दिए। अबका क्रममा काङ्ग्रेस नेता एवं सांसद हृदयराम थानीको यो अभिव्यक्ति।
सुर्खेत जिल्लाबाट प्रतिनिधित्व गर्दछु। विशेष गरेर कर्णाली प्रदेश भन्ने बित्तिकै रोग भोग र अशिक्षाले पीडित ठाउँहरू हो। हामीले एउटा सिटामलका लागि पनि त्यहाँका जनताले धेरै कुरा धाउनुपर्छ र धेरै दिन हामीले कुर्नुपर्ने बेला पनि छ। हामीलाई वास्तवमा कर्णालीको प्रदेशकै खाद्यान्न पनि 3 महिनामा हामीलाई खाद्यान्न पनि 3 महिना मात्रै पुग्छ, त्योभन्दा बढी हामीलाई पुग्दैन। त्यसको बावजुद पनि भूगोल अत्यन्तै ठुलो छ, लगभग नेपालको 19.1% को भूगोल हामीसँग रहेको अवस्था पनि छ। विशेष गरेर मेरो आग्रह के छ भने अहिलेको यो वाला भौतिक मन्त्रालयको जो वाला यो बजेट विनियोजनको कुरो छ, यसमा हामीले कर्णालीवासीले भनेका थियौँ, कर्णालीका प्रतिनिधिले भनेका थियौँ कि हामीले केही राजमार्गमा तपाईँहरूले घेरिदिनुपर्छ भन्ने कुरा हामीले मन्त्रालयदेखि नेपाल अहिलेको सरकारलाई हामीले धेरै कुराहरू राखेका छौँ। त्यसमा पनि सुर्खेत जुम्लाको बाटो जो जहिले पनि मृत्यु राजमार्गको अवस्था रहन्छ, यो बाटोलाई अत्यन्त न्यून पैसा राखिएको छ। चाहिएन भने हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ भन्ने कुरा म यो नेपाल सरकारलाई, सभामुख मार्फत प्रधानमन्त्रीलाई, भौतिक मन्त्री र हिक्मत छ भने अरू मन्त्रीलाई पनि म भन्न चाहन्छु। धन्यवाद। जय नेपाल। यस्तै तरिकाले मुलुक चल्छ, यही तरिकाले गृह मन्त्रालय चल्छ, यही तरिकाले मुलुक हाँक्न तपाईँहरूले सक्नुहुन्छ। म अर्को भन्न चाहन्छु, फेरि तपाईँले भन्नुभयो 3वटा फाइल खोल्यो भने यो मुलुक, म तपाईँकै भाषा प्रयोग गरिरहेको छु त्यसका लागि सरी, 3वटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन् भन्नुभयो तपाईँले। म पनि के भने यो पार्लियामेन्टको एउटा सदस्य हुँ, तपाईँले मलाई बताइदिनुपर्छ। आज म भन्छु 3टा फाइल, ती 3टा फाइल कुन कुन फाइल हुन् ल भन्नुहोस्, ल भन्नुहोस्, तपाईँ सक्नुहुन्छ? तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन? त्यसैले म तपाईँलाई भन्न चाहन्छु, किन ढिलो गर्नुभएको छ फाइल खोल्न? गृहमन्त्री तपाईँ हो, अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त कि सिंहको मुटु भएको मान्छे हो, के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले?
सुनिहाल्नुभयो काङ्ग्रेस सांसद हृदयराम थानीको अभिव्यक्ति। उनले गृहमन्त्रीलाई सिंहको मुटु देखिएन नि, किन खोलिएनन् ठूला फाइल भन्ने प्रश्न मात्रै उठाएनन्, कर्णालीलाई विभेद गरेको विषयमा चेतावनी समेत दिए। यसैगरी यो बजेटमाथि स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले समेत आपत्ति जनाएका छन्। 4 जिल्लामा बजेटको बाढी, अन्य जिल्लामा खडेरी भन्दै उनले छलफलको कुनै अर्थ नहुने बहिष्कार गर्ने बताएका छन्। अब क्रममा डाक्टर अमरेश कुमार सिंहको यो अभिव्यक्ति।
लोकान्तरको एउटा न्युज छ, त्यसमा गराउन चाहन्छु। लोकान्तरको न्युजको हेडिङ छ बजेट वितरणमा चरम असमानता। 4 सुपर जिल्ला र मन्त्रीको जिल्लामा बजेटको बाढी, अन्यत्र खडेरी। 4 जिल्लामा बजेट अरबौं अरबौं छ, करोडमा होइन। र 4 जिल्ला भनेको प्रधानमन्त्रीको जिल्ला, अर्थमन्त्रीको जिल्ला र सत्ता गठबन्धनको अध्यक्षको जिल्ला, साथसाथै मन्त्रीहरूको जिल्लामा यदि 2 अरब बजेट छ भने 20 करोड आफ्नै क्षेत्रमा राख्ने। जस्तै म एउटा 4-5वटा मन्त्रालयको जस्ट म भन्न चाहन्छु। यो वास्तवमा मैले बच्चामा पढ्दाखेरि 75 जिल्ला नेपाल पढेर आएको थिएँ, संविधान बनाउँदाखेरि 77 बन्यो। तर यहाँ बजेट पढ्दाखेरि लाग्यो कि जिल्ला त जम्मा 8-10वटा मात्र नेपाल छ। यसमा म प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु कि प्रधानमन्त्री मेसेज के बजेटको मार्फत दिन खोज्नु भएको छ कि तपाईँहरूको पुर्खाले अर्जेको सम्पत्ति हो यो नेपाल सरकारको बजेट, या मन्त्रीको पुर्खाले अर्जेको सम्पत्ति हो। अनि कारण कि जस्तै यहाँ छ कि 8 अरब 77 करोड 4 लाख एउटै जिल्लाको दुईटा निर्वाचन क्षेत्रमा मात्र भौतिक योजनाको बजेट गएछ। साथसाथै त्यसपछि झापामा बजेट गएछ, झन्डै 6 अरब 70 करोड विनियोजन भएको छ। त्यही सर्लाहीमा हामीलाई 1 अरब पनि पुग्दैन, करोडमा पनि पुग्दैन। त्यति मात्र होइन, अर्थमन्त्री पुनको जिल्लामा 27 करोडभन्दा बढी बजेट उहाँको गएछ। त्यसपछि छुट्टै छुट्टै मन्त्रालय गरी छ। सबभन्दा बढी प्रधानमन्त्री प्रचण्ड चुनाव जितेको गोर्खामा 1.5 अरबभन्दा बढी बजेट छ।
एउटा निर्वाचन क्षेत्रमा 1.5 अरब बजेट छ भने बाँकी 165 निर्वाचन क्षेत्रमा के हुने? सभामुखजी अन्याय सहेर मात्रै यहाँ बस्दैन। यसमा सभामुखजीको रुलिङ चाहिन्छ कि प्रधानमन्त्रीको जवाब चाहन्छु हामी मन्त्रीको प्रति, किनकि यो सदन प्रधानमन्त्रीप्रति उत्तरदायी हो, न कि मन्त्रीप्रति उत्तरदायी हो।
यो थियो स्वतन्त्र सांसद अमरेश कुमार सिंहको अभिव्यक्ति। उनी भन्दै थिए 3-4वटा जिल्ला, मुस्किलले 10-12वटा जिल्लामा बजेट, अरू जिल्लामा खोइ किन बजेटमा विभेद गरियो भन्ने प्रश्नको जवाब प्रधानमन्त्रीसँग माग्दै थिए डाक्टर अमरेश कुमार सिंह। यति बेला बजेटमाथि निकै धेरै असन्तुष्टि चुलिएको छ। बजेटको विषयलाई लिएर विभिन्न टीका टिप्पणी भइरहँदा डाक्टर तोसीमा कार्की, रासोपा सांसद डाक्टर तोसीमा कार्कीले भने समान पूर्वदेखि पश्चिमसम्म समान विकासको अवसर बजेटले दिनुपर्छ। असारमा हतार हतार गर्दै टालटुल गर्ने, ठेक्का लगाउने र सडक टाल्ने बजेट दुरुपयोग अति भयो, अब रोक्नुपर्छ भन्दै डाक्टर तोसीमा कार्कीले संसद मार्फत सरकारको ध्यान आकर्षण गराएकी छिन्। अबको क्रममा तोसीमा कार्कीको यो अभिव्यक्ति।
नहुने अनि असार मसान्तसम्ममा चाहिँ जसरी पनि बजेट खर्च गर्नुपर्ने प्रेसरमा पर्याप्त अध्ययनै नगरी जथाभावी अनावश्यक रूपमा दोहोऱ्याइ तेह्र्याई सडकहरू पिच गर्ने, सरकारी भवनमा ठेक्का लगाउने, जनताको करको दुरुपयोग भइरहेको छ। यता सुदूरपश्चिमको डोटी जिल्लामा भने राष्ट्रिय गौरवको योजना भनिएको खुटिया दिपायल द्रुत मार्ग मात्र 86 किलोमिटर पनि वर्षौंदेखि बजेट अभावको कारण अलपत्र छ। डोटी जिल्लाकै शिखर नगरपालिका वडा नम्बर 10 र 11 जोड्ने 7 नाली पुल 9 वर्षदेखि ठेक्का लागेर 5 पटकसम्म म्याद थपेर पनि काम भएको छैन। डोटी जिल्ला अस्पतालको भवन निर्माण अन्तिम चरणमा पुगेर रोकिएको छ। आइसियु र डायलाइसिस सेवा सुरु हुन सकेको छैन। बिरामीहरू रिफर गर्नु परेको छ डडेलधुरा, धनगढी, कोहलपुरसम्म। यो समस्याहरू यथाशीघ्र समाधान गरियोस्। सभामुख महोदय, नेपालको विकास चाहने हो भने हरेक कुनामा समान विकास हुनुपर्छ। प्रत्येक नागरिकको बराबर हक सुनिश्चित हुनुपर्छ। धन्यवाद।
यो थियो डाक्टर तोसीमा कार्कीले बजेटको समान वितरणको बारेमा उठाएको प्रश्न र असारै विकास रोक्न गरेको ध्यान आकर्षण। यति बेला रासोपाकै सांसद निशा डाँगीले हामी हरियो वन नेपालको धन भन्छौँ, वन पैदावार सडेर नासिएर गएका छन्, तर विदेशबाट अर्बौंको काठ आयात गरिरहेका छौँ, किन हामीले वन पैदावार सदुपयोग गर्न सकेनौँ भन्दै सरकारको सदन मार्फत ध्यान आकर्षण गराएकी छिन्। अबका क्रममा रासोपा सांसद निशा डाँगीको यो अभिव्यक्ति।
हरियो वन नेपालको धन भन्छौँ, तर हामीले हाम्रो वनको सही सदुपयोग गर्न सकिराखेका छैनौँ सभामुख महोदय। एकातर्फ हाम्रो वन सडेर कुहिएर र डडेलोरे गरेर त वर्षेनी 2 लाख हेक्टर जङ्गल नष्ट भइरहेको हुन्छ। अर्कोतर्फ हामी अर्बौँ अर्बको काठ र काठजन्य सामग्रीहरू आयात गरिरहेका हुन्छौँ। सभामुख महोदय, महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078 र 79मा 7 अर्ब 95 करोड भन्दा बढीको काठहरू आयात गरिएको छ। त्यसै गरी 2079 र 80मा 6 अर्ब 40 करोडको काठ आयात भइसकेको छ र चालु आर्थिक वर्षको 9 महिनामा मात्र 4 करोडको काठहरू आयात भइसकेको छ। सभामुख महोदय, हाम्रो वन नीति 2075ले वन पैदावारमा आत्मनिर्भर भई निर्यात प्रवर्धन गर्ने उद्देश्य लिएको छ। यसै वर्षको नीति तथा कार्यक्रमको बुँदा नम्बर 60मा पनि काठ र काठजन्य वस्तुको आयात प्रतिस्थापन गरिनेछ भनिएको छ, तर कार्यान्वयन कहिलेबाट गर्ने सभामुख महोदय? त्यसैले म सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, सुरु हामीबाटै गरौँ, सुरु सांसदहरू बस्ने कुर्सीबाट गरौँ, सुरु सिंहदरबारमा प्रयोग हुने काठबाट गरौँ।
हामी असाध्यै परनिर्भर छौँ, परजीवी छन्। आत्मनिर्भर अर्थतन्त्रको कुरा गरिरहँदा डाक्टर जुन रासोपा सांसद निशा डाँगीले उठाएको वन पैदावारको सदुपयोग र आयात रोक्ने विषयमा गम्भीरताका साथ सरकार र सरकारवालाको ध्यान पुग्नुपर्छ। यता जनमतका सांसद पूर्व खानेपानी मन्त्री समेत रहेका अब्दुल खानले विदेशीको हातमा कसरी नेपाली नागरिकता पुग्यो, देशकै भूमिपुत्रहरूले नागरिकता पाउन निकै गाह्रो छ भन्दै प्रश्न उठाएका छन्। अनि सँगसँगै क्रसर व्यवसायहरूका जायज माग सम्बोधन गर्न र संसद सचिवालयका कर्मचारीका माग पूरा गर्न सरकार र सरकारवालाको ध्यान आकर्षण गराएका छन्। अबका क्रममा अब्दुल खानको यो अभिव्यक्ति।
महासंघसँग आबद्ध उद्योगी व्यवसायीहरू निरन्तर रूपमा 1 गतेदेखि आन्दोलनरत छन्।
उहाँहरूको माग पनि जायज रहेको छ सभामुख महोदय। उहाँहरूको माग के छ भने 2079 10-11 गते मन्त्री परिषदको निर्णय कार्यान्वयन गरी कानुन सम्बद्ध दर्ता भएका उद्योगहरूलाई नवीकरण गरिने व्यवस्था गरियोस्, त्यस्तै मापदण्डलाई संशोधन गरी आवश्यक मापदण्डको व्यवस्था गरियोस् भनी उहाँहरूको माग रहेको छ सभामुख महोदय। त्यस्तै सङ्घीय संसदका कर्मचारीहरू निरन्तर रूपमा आन्दोलित छन्। आइएलओको मापदण्ड अनुसार पनि अतिरिक्त काम गरे बापत अतिरिक्त सेवाको व्यवस्था हुनुपर्छ, त्यसकारण यो समस्या पनि समाधान होस्। त्यस्तै आजको नयाँ पत्रिकामा लेखिएको छ सभामुख महोदय, 6 केजी सुन सहित पक्राउ परेका चिनिया नागरिक नेपाली नागरिकता भेटिएको छ सभामुख महोदय। चिनिया नागरिक सेरब ग्यालम्बोसँग मुस्ताङको लोमानथाङ साबिकको गाविसबाट सोनाम गुरुङ नामबाट नागरिकता प्राप्त भएको छ सभामुख महोदय। यसरी नेपालमा भएका नागरिकहरूलाई अनागरिक बनाउने, विभिन्न किसिमका व्यवधानहरू खडा गर्ने, अनेकौं झन्झटिला प्रक्रियाहरू दिने, तर यहाँ विदेशी नागरिकले यसरी नेपालको नागरिकता लिएर यहाँ सुन जस्तो तस्करी गरिरहेको छ। यसमा सम्बन्धित निकायको ध्यान जाओस् र यदि यो ठाउँमा चिनिया नागरिकको ठाउँमा आज भारतीय नागरिक भइदिएको भए सायद ठुलै हङ्गामा हुन्थ्यो होला सभामुख महोदय। त्यसकारण यस्ता यावत समस्याहरू समाधान गरियोस् भन्ने माग गर्दछु।
यो थियो जनमतका सांसद अब्दुल खानले उठाएको प्रश्न। यतिबेला काङ्ग्रेस सांसद बद्री प्रसाद पाण्डेले मनसुनी वर्षाले मचाउन सक्ने वितण्डा रोक्न सरकारको पूर्व तयारीमा गम्भीरता र जिम्मेवारी बोध देखिनु पर्यो भन्दै सदन मार्फत ध्यानाकर्षण गराएका छन्। अबका क्रममा काङ्ग्रेस सांसद बद्री प्रसाद पाण्डेको यो अभिव्यक्ति।
विज्ञान विभाग भन्छ यस वर्ष विगतमा भन्दा अधिक वर्षा हुनेछ। यसबाट देशव्यापी रूपमा ठुलो जनधनको क्षति हुन सक्ने सम्भावना छ, जसको पूर्व सङ्केत ताप्लेजुङले दिइसकेको छ। बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुने, मानिसहरूको आवात जावत र दैनिक उपभोग्य वस्तुको ढुवानी रोकिने, अभाव र महँगीले नागरिकले भयानक शास्ति बेहोर्नुपर्ने हुन सक्छ। यस अवस्थामा गम्भीरतापूर्वक तयारीमा जुट्नुपर्ने सरकार उदासीन देखिएको छ। अहिले नै बाजुरामा नुनको अत्यधिक अभाव सिर्जना भइसकेको छ। खाद्यान्नको स्टक अत्यन्त न्यून रहेको छ। सरकार खाद्य संस्थान र साल्ट ट्रेडिङ लगायत निकायहरू मातहतमा निर्देशन दिइरहेको बताइरहेका छन्, तर ढुवानीको काम भइरहेको छैन। ढुवानीको अन्यलग्रस्त यस प्रणालीलाई चिर्दै बाजुरा लगायत विकट जिल्लामा अत्यावश्यक वस्तुको यथाशीघ्र ढुवानी गर्न तथा सबै खालको पूर्व तयारीमा जुट्दै नागरिकको जीवनलाई सहज र सुरक्षित पार्न सम्मान्य सभामुखज्यू मार्फत सरकारको गम्भीर रूपमा ध्यानाकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
यो थियो विपदमाथि सरकारलाई गराएको बद्री प्रसाद पाण्डे काङ्ग्रेस सांसदको ध्यानाकर्षण। सांसदहरूले उठाएका जनजीविकाका सवाल मात्रै होइन, बजेटमाथि उठेका प्रश्नलाई उचित सम्बोधन गर्दै सरकारले देश र जनताको पक्षमा भूमिका खेल्न सक्नुपर्छ, ताकि सत्ता स्वार्थको फोहोरी खेलबाट नेता, प्रधानमन्त्री, मन्त्री माथि उठुन् अनि देश र जनतालाई सोच्न सकुन्। यसैका लागि नागरिकले खबरदारी गरिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।